नुन धेरै भएको पनि थाहा पाउँदिनँ म, नुन कम छ भने पनि थाहा पाउँदिनँ म। त्यो हुन्छ नि, म सबैभन्दा एकदम त्यो कसैले अब त्यो फर्स्टमा बनाउने बित्तिकै ए ल चाख त के कस्तो भनेर भन्छ नि, त्यो मलाई त्यो भन्ने आउँदैन स्वाद कस्तो मिठो भयो नमिठो भएको।
अँ। अँ। रिसाउनु त कोही हुनुहुन्न नि दाइ जुठो खायो भनेर।
कोही रिसाउनु कोही छैन यार, रिसाइदिने कोही छैन मेरो। तिमीलाई दिनु मलाई पनि दिएर जाँदा हुन्छ अरे कि अझै।
तपाईँलाई मिठो गरी पकाउन आउने चाहिँ के छ?
म्यागी खाएर म वर्षौँ दिन बस्यो होला म्यागी मात्रै खाएर। गिफ्ट दिएको भन्दा नि मैले खोजिदिएको भनौँ न, उसको थियो मलाई कस्तो मन पऱ्यो नि मैले लिइदिएँ मैले।
तपाईँ अरू
त्यसो भने मलाई म जहाँ जे पाएँ त्यही खाइदिन्छु म। चलिरहेछ बरु भन्छ नि, बरु सुटुक्क केही मगाइहाल्छु कि म कि सेटमै त्यहीँ हुन्छ नि त। अब त्यहाँ भाइहरू किचनको भाइहरू टक्क गरेर मैले ए बाबु मलाई यति ल्याइदिइराख्नु म यहीँ बसेर खान्छु भनेपछि उनीहरूले त्यही तिमीलाई थाहा छ त चाउचाउ साँधेकोहरू यस्तो यस्तो के के कता कता खाइदिइहाल्यो।
चाउचाउ।
अनि मैले अघि नै पनि भनिहालेँ, अहिले चाहिँ हामी मेरो रेस्टुरेन्ट गल्ली क्यान्टिन हात्तीसारमा छ। त्यहाँ बसेर आज उत्सव भाइले मिठो मानेर मासु दाल भात तरकारी खायो होइन। अस्ति भर्खर मैले लास्ट मुभी गरेको मेरो मिस्टर भर्जिन भन्ने मुभीको डाइरेक्टर साहब विशारद बस्नेतजीले गिफ्ट दिनुभएको यो चाहिँ।
दर्शकहरू स्वागत छ यहाँहरूलाई रमाइलो छमा। रमाइलो छमा म उत्सव छु अनि आज चाहिँ तपाईँहरूले रमाइलो छ टिम चाहिँ आज लन्च आवरमा छ। हामीले यो रमाइलो छमा चाहिँ एउटा नयाँ सेगमेन्ट पनि सुरु गरेका छौँ, लन्च विथ सेलेब्स भनेर। हाम्रो रमाइलो छ टिमसँग पहिलो खाना खानको लागि यो टेबलमा एकजना व्यक्ति हुनुहुन्छ जो पछिल्लो समय साइला बनेर चर्चामा आउनु भएको छ। यस अफकोर्स गौरव पारी। यता दाईलाई प्यानिङ गरौँ होला क्यामेरा। साइला हुनुहुन्छ, साइलै बोकेर बस्नु भएको छ।
Hello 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 hello,
तपाईँलाई यो पहिलो एपिसोडमा एकदमै स्वागत छ।
thank you so much.
अब
एकदम मलाई खुसी लाग्यो, मलाई थाहा थिएन अब उत्सवले नयाँ सुरु गरेको रहेछ होइन, लन्च विथ सेलेब्स भन्ने, त्यसमा फर्स्टमै मै परेछु होइन, त्यसको लागि thank you so much.
अब गौरव दाईले के कति खानुहुन्छ, खाना के के खानुहुन्छ, उहाँलाई के कस्तो टेस्ट मनपर्छ भनेर हामी यो 15-16 मिनटको पिरियडमा तपाईँले जान्नुहुनेछ र सँगसँगै तपाईँहरू सँगसँगै हामी खाना पनि खानेछौँ। सुरुमा त अर्डर गर्नुपर्छ होला होइन गौरव दाई?
Of course of course.
तर हामी कहाँ छौँ अहिले ठ्याक्कै त्यो पनि भनिदिनु पर्यो।
हामी चाहिँ अहिले यो हात्तीसारमा स्थित गल्ली क्यान्टिन भन्ने रेस्टुरेन्ट हो होइन। फर्चुनेटली यो क्यान्टिन चाहिँ मेरै हो भनौँ।
वाउ, भनेपछि आज हामी चाहिँ गौरव दाईको किचनमा छौँ होइन, क्यान्टिनमा छौँ।
I am the owner है। हजुर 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 हजुर
उहाँको लागि हामी पाहुना भयौँ।
हजुर, मेरो म आज होस्ट हो यहाँ।
उहाँको होस्ट हो, उहाँको स्वागत सत्कार गर्नुभएको छ।
हजुर,
Thank you so much. कति समय भयो यो खोल्नु भएको?
thank you. ठ्याक्कै एक महिना भयो, मैले क्रिसमस इभको दिनबाट सुरु गरेको थिएँ, सो लगभग एक महिना भयो ठ्याक्कै भनौँ।
एक महिना भयो। भनेपछि एकदमै कङ्ग्रेचुलेसन अनि बेस्ट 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 विसेस तपाईँलाई। यो Location एकदमै राम्रो रहेछ।
Thank you so much, thank you. Oh thank you.
हात्तीसार कृष्ण पाउरोटीबाट यता जय नेपाल जाने हलको, जय नेपाल हल नपुग्दै अलिकति अपोजिटमा छेउछाउमा छ र यहाँ चाहिँ एकदमै स्पेसियस पनि छ।
हजुर, जय नेपालतिर जाँदाखेरि भन्दाखेरि हजुर नपुग्दै अलिकति पहिले हजुर लक्ष्मी ब्याङ्कको छेउछाउतिर भनौँ न भन्दाखेरि। अनि अर्को वे पनि भन्न मिल्छ, उता नागपोखरीबाट आउँदाखेरि वान वे बाटोमा पर्छ यो चाहिँ, वान वे।
वान वे बाटोमा पर्छ।
हजुर हजुर छ,
यहाँ एकदम पार्किङ पनि छ अनि तपाईँहरूले चाहिँ भित्र खाना खाने, खाजा खाने, बस्ने, टिभी हेर्ने सेवा सुविधासहित यसरी बसेर गफ गर्न पनि सक्नुहुन्छ।
बाहिर घाम ताप्ने पनि
घाम पनि ताप्न पाइन्छ र साइला साइलीसँग पनि यसरी साइलीसँग साइलासँग अनि 40 कटेसी रमाउन सक्नुहुन्छ।
सँगासँग रमाउलासँग हुन्छ।
सुरुमा अर्डर गरौँ।
स्योर स्योर दाइ।
कोही हुनुहुन्छ यहाँ दाई? तपाईँलाई पनि स्वागत छ रमाइलो छमा।
धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो प्रवीण लामिछाने।
प्रवीण लामिछाने।
हजुर,
भनेपछि यहाँ त भर्खर एक महिना भएको छ, योभन्दा अगाडि चाहिँ कहाँ कति समय गर्नु भएको छ यो?
यहाँभन्दा अगाडि नेब्रासरीमा 1 वर्ष, रोयल साइनोमा 4 वर्ष, हजुरको ओरिएन्टल
एक वर्ष।
हाम्रो मैले अहिले टिम
किचनमा 3 वर्ष।
एक्सपिरियन्स ल्याउनु भएको रहेछ।
मैले जति पनि उ गरेको छु होइन, एकदम एक्सपिरियन्स टिमहरू राम्रो सबै एक्सपिरियन्स भएकोहरूलाई मैले जोड्ने मौका पाएको छु भनौँ न। त्यो चाहिँ मेरो लागि खुसी कुरा होइन, उहाँबाट हामीले सिक्ने भनौँ न। म त यो फिल्डलाई नयाँ हो होइन, तर अब दाईहरू जस्तो एक्सपिरियन्स मान्छे मैले बटुलेर बाहिर सर्भिसको टिमदेखि लिएर भित्र किचनकोहरू अहिलेसम्म एक महिनाको दौरानमा जुन प्रकारको सर्भिस उहाँहरूले दिनुभएको छ र अनि जुन प्रकारको खानाहरू मेरो किचनको टिमले प्रोभाइड गरेको छ कस्टमरहरूलाई, अनि त्यो कस्टमरहरूको त्यो प्रिभ्यू सुन्दाखेरि म खुसी छु भनौँ न। मान्छेले सबैले मिठो छ खाना, अनि हरेक खाना भनौँ न, कुनै एउटा मात्रै हरेक खाना एकदम मिठो छ, राम्रो रहेछ, तपाईँको सेफ चाहिँ राम्रो रहेछ भन्ने कुरा त्यो आइरहेको छ। त्यो अब हाम्रो लागि खुसीको कुरा त्यो चाहिँ होइन।
यस सेप राम्रो छ तपाईँको, एकदम कोठी रहेछ गालामा पनि।
एकदमै राम्रो।
ओके, आज चाहिँ शनिबार विशेष र
के
हजुर
अब फर्स्ट एपिसोड हो यो। तपाईँहरूकोमा के के पाइन्छ
अँ
हजुर।
सर र भनिदिनु त, स्पेसल मेन्यु के छ यो?
स्पेसलमा हाम्रो चाहिँ अब स्टार्टरमा हजुरको श्रेडर चिकन भन्छ, अलिक राम्रो खालको हाम्रो चाइनिजमा पर्छ त्यो चाहिँ हजुरको होइन। त्यो चाहिँ किनभने हल्का स्पाइसी हुन्छ, हल्का ड्राई हुन्छ। त्यसमा चाहिँ किनभने हजुरको फ्राई गरेर बनाएको हुन्छ त्यसमा, अनि त्यसमा सोथे गरेर चाहिँ साँधेको आइटम जस्तो हुन्छ, चिल्ली चिल्ली टाइपको बनाएको हुन्छ त्यो चाहिँ। अनि अर्को हाम्रो एउटा पोर्क बार्बिक्यू भन्ने छ, एउटा पोर्क थाईमा पर्छ त्यो चाहिँ। हाम्रो थाई सेफ आफैले बनाउनु भएको, उहाँ चाहिँ विदेश बसेर आएको, स्पेसली थाई नै सेफै हो उहाँ चाहिँ। यहाँभन्दा अगाडि उहाँले 4.5 वर्ष रोयल साइनामा पनि थाई सेफै चलाएर आउनुभएको थियो। त्यहाँबाट उहाँ विदेश जानुभएको थियो, विदेशबाट आएर फेरि अहिले यहाँ जोइन हुनुभएको छ।
ओके, भनेपछि
उहाँसँग फेरि हामीसँग कोर्डिनेट गर्ने यहाँ मौका पायो, त्यस कारणले गर्दा।
है, भनेपछि अनुभवी समूह रहेछ, अनुभवी सेलिब्रेटी सबैजना हुनुहुन्छ यो चाहिँ, भने एकदमै यसको भविष्य चाहिँ उज्जवल देखाएको छु गौरव दाई।
र यहाँ प्रेम सर हजुर हजुरको हाम्रो पहिला यहाँ हजुर
एनिवेज आज म चाहिँ खासमा विशेष गरी खानपिनमै खानामै बढी ध्यान छ मलाई चाहिँ।
हजुरलाई चाहिँ नेपाली टिपिकल दाल भात थकाली स्टाइलको।
नेपाली टिपिकल दाल भात गरिदिनु होला। अह दाई, गौरव दाई के भातै खाउन आज?
त्यो खान्छ म होइन, त्यो ल्याउँदै गरौँ होइन।
हजुर हजुर हुन्छ।
म चाहिँ अलिकति फर्चुनेटली म यो लास्ट 5-6 महिना मैले यति भात खाएँ, होइन। तर हुन त सबैको नेपालीहरूको प्यारो हो खाना होइन, दाल भात तरकारी मासु होइन, अचार।
ओके, यो कुरा एकछिनमा गरौँ, उहाँलाई के अर्डर गरौँ?
अलिक हजुर होइन, अहिले त्यो भाइको गर्दै आउँ, म एकछिनमा फेरि गरौँ
हजुर हुन्छ।
तपाईँलाई केही
सरलाई कफीहरू केही ल्याउनु सर?
होइन। बरु मलाई अमेरिकानो गरिदिनु
लन्च भनेको लन्चै भएन, यो त
अमेरिकन
होइन। यस्तो म चाहिँ मैले त्यो भन्न आँटेको थिएँ नि, म चाहिँ अहिले चाहिँ म लाइक स्ट्रिक्टली डाइटमा छु कि मैले खाना छोडिसकेको छु मैले।
झुटो एपिसोड भयो।
सो त्यो मलाई बरु कफी मात्रै ल्याइदिनु एउटा अमेरिकानो।
ओके, भनेपछि तपाईँ खाना एक ठाउँमा ल्याइदिनु, स्पन्ज चाहिँ दुईवटा ल्याइदिनुहोस्, हामी एउटै थालमा खान्छौँ, हुन्छ?
हस् हुन्छ, हस्।
हुन्छ हुन्छ हुन्छ, बढ्छ ल ल ल।
माया बढ्छ अरे कि यस्तो गऱ्यो भने। कति कति टाइम लाग्छ खाना आउनको लागि?
खाना हुन हाम्रो त्यस्तै 7-8 मिनट 10 मिनटमा पिकअप हुन्छ, 5 मिनटमा।
ओके, ल ल, 5 मिनटसम्म ल्याइदिनु भाइ।
हजुर हुन्छ, हस् धन्यवाद।
Thank you. तपाईँले खाना खाना छोडेको कति समय भयो भन्नुभयो?
लगभग मैले भर्खर भर्खर सुरु गरेँ भनौँ न, किनभने चाहिँ अब मैले अलिकति मेरो साइली मुभी म गर्दैछु होइन, त्यसको लागि पनि अलिकति प्रिपेयर र अलिकति मेरो अलिक पेट लाग्यो कि त्यो, त्यसैले साइलाई अगाडि चाहिँ छोपिरहेको छु मैले।
पेट, त्यो पेट छोपिरहेको क्या? मैले चाहिँ साइलीले छोपेँ, मलाई किनभने यस्तो रूपमा राख्न मनपर्छ।
सो त्यो भएको हुनाले मैले चाहिँ अलिकति अलिक डाइट कन्ट्रोल गर्ने खोजेको छु। त्यसैले म यो मिठो मिठोको जति पनि कुरा छ नि, दाल भात आलु हुन्छ नि, मासु त त्यति साह्रो होइन, तर एटलिस्ट भात र आलु चाहिँ।
मासु चाहिँ के के खानुहुन्छ तपाईँ?
मासु म मोस्टली चिकन मात्रै खान्छु म, नत्र अरू त्यस्तो मटनहरू खाँदै नखाने होइन, तर अलिकति डाइटको हिसाबले पनि हेर्दाखेरि हुन्छ नि।
चिकन मात्रै? मटन, बफ? भनेपछि अहिले चाहिँ ठ्याक्कै तपाईँले लन्च, ब्रेकफास्ट, बेलुका डिनर के के गरिरहनु भएको छ?
मैले एक टाइम जसो मात्रै खान्छु मैले। जस्तो यहाँ छ मेरो, हुन त मैले अलिकति भर्खरै खाएर आएछु, नत्र मेरो यहाँको मेरो आफ्नै रेस्टुरेन्टको फेभरेट चाहिँ हामीले एउटा सुरु गर्छौँ के अरे किमा राइस र किमा नुडल्स भन्ने छ कि, तर म चाहिँ राइसवाला चाहिँ खान्न, म चाहिँ नुडल्सवाला खान्छु होइन। किमा नुडल्स मलाई त्यो अलिक राम्रो हुन्छ भन्नाले पनि एटलिस्ट राइस चाहिँ मैले अभोइड गर्न खोजेँ।
भनेपछि डाइटको लागि त्यो राम्रो हुन्छ एकदमै। तर तपाईँले खाइरहने मुखमा के भन्छ भेटेकै खाइहाल्ने चाहिँ के छ त्यस्तो चिजहरू?
अब म चाहिँ साँच्ची भन्नुपर्दा त्यस्तो अब खानामा मलाई अब एक दुईवटा तरकारीहरू छ जुन चाहिँ मलाई मन पर्दैन, म खान्न होइन।
कुन कुन?
जस्तो मलाई यो करेलाहरू मन पर्दैन, करेला मन पर्दैन मलाई है।
करेला मलाई पनि मन पर्दैन।
अनि यो घिरौलाहरू के के हुन्छ नि, सो मन पर्दैन मलाई होइन।
घिरौला मलाई ठिक ठिकै मनपर्छ।
नत्र अरू म त्यस्तो खानेकुरामा म यस्तो के चिज गर्ने या त्यस्तो भन्ने मलाई लाग्दैन। मलाई नुन धेरै भएको पनि थाहा पाउँदिनँ म, नुन कम छ भने पनि थाहा पाउँदिनँ म। त्यो हुन्छ नि, म सबैभन्दा एकदम त्यो कसैले अब त्यो फर्स्टमा बनाउने बित्तिकै ए ल चाख त के कस्तो भनेर भन्छ नि, त्यो मलाई त्यो अनि भन्ने आउँदैन स्वाद कस्तो मिठो भयो नमिठो भएको, नुन कम छ बढी छ के हो, मलाई त्यो थाहा नै हुँदैन कि,
पछि चाख्न आउँदैन तपाईँलाई?
आउँदैन।
त्यो त के छ, जिब्रोमा प्लास्टिक लाउनु भएको छ क्या?
खै के हो के भएर
thank you दाई, thank you. भनेपछि यो त अलिकति के भन्छ होला, जिब्रो लाटो कसरी भयो त तपाईँको?
हो कि खै के हो जिब्रो चाहिँ, म यो खै जिब्रो चाहिँ के हो मलाई पनि थाहा भएन त्यो चाहिँ। त्यसमा
जिब्रोको यताबाट हाल्नुहोस्। तपाईँले कफी मगाउनु भयो?
हजुर हजुर ओके thank you.
एक्सक्युज मी सर। भनेपछि त Coffee with Gaurav भयो नि त यो त।
कफी आज त्यस्तो हुनु पऱ्यो पुग्यो।
भनेपछि तपाईँ त खानै नखानु हुँदो रहेछ, घरमा खाना पाक्दैन होला?
होइन घरमा त पाक्छ, अरूहरूले त खानु पऱ्यो नि त। म चाहिँ खासै अहिले खाँदिनँ म।
मेरो त खाना पनि आइसक्यो अरे। तपाईँले हामी सेयर गरेर खाऊँ, कफी र खाना फेरि कम्बिनेसनै मिलेन।
होइन होइन होइन, तिमी लिँदै गर न, म पछि फेरि अर्को उसमा थपाउनु।
ओके, खाना खाँदै मिठो मिठो। तपाईँको शुभ नाम के हो?
मेरो विक्रम राई।
विक्रम राईजी। कसले बनाएको?
हजुर।
तपाईँले बनाउनु भएको कि?
होइन विक्रम चाहिँ हाम्रो
होइन, कुकले बनाएको।
हो।
बाहिर सर्भिसको भए पऱ्यो, भित्र किचनको उयो
बाहिर सर्भिस।
ए, एकदमै शुभकामना तपाईँहरूको भर्खर खोलेछ।
हुन्छ, Thank you.
कति धेरै ल्याउनु भएको? ओहो, के हो यो? यो के हो?
Chicken curry, chicken curry हो।
त्यो चिकन करी हो
चिकन करी हो यो।
हजुर।
अनि यो
भेज करी।
त्यो चाहिँ।
भेज करी भयो। यो के को अचार हो?
मिक्स पिकल हो।
Mix pickle.
हजुर।
यो के साग हो यो?
त्यो चाहिँ साग होला है। त्यो दाल हो, त्यो त म पनि चिन्छु अब त्यो दाल हो होइन।
यो चाहिँ के हो? यो पापड हो।
यतापट्टि पापड छ त्यो, त्यहाँ
पापड हो।
खुर्सानी पनि, खुर्सानी यहीँ फलाउनु भएको छ कि के हो यो?
काँक्रो छ ऊ छ होइन।
छैन, अहिलेसम्म फलाएको छैन, हामी फलाउने विचारमा छौँ अब।
तपाईँ खाना नखाने खुर्सानी चाहिँ खानुहोस् न त।
तपाईँ झन् पिरो त म खानै खान्न झन् म।
पिरो कतिको मनपर्छ तपाईँलाई? मन पर्दैन?
पिरो यस्तो मलाई, म खानामा पिरो चाहिँ खान्छु, म खानामा पिरो चाहिँ खान्छु होइन, तर यो जस्तो मान्छेहरू बानी हुन्छ नि छुट्टै खुर्सानी चबाउने, त्यस्तो चाहिँ म सक्दिनँ।
Thank you.
बरु अचारहरू जति पनि पिरो खाइदिन्छु म।
ए अनि तपाईँ नुन चाहिँ थाहा नपाउने, पिरो चाहिँ कसरी थाहा पाउनुहुन्छ त फेरि?
त्यो किन किन मेरो तर हुन्छ नि त्यो थमाउँदै नथमाउने, तर त्यो कम छ बढी छ त्यो मिले मिलेन भन्छ नि मान्छेले, अलिकति अलिक कम पराएर अलिकति बढी, त्यो कम बढी त्यो चाहिँ म भन्न सक्दिनँ कि।
है,
त्यो पिरो त मलाई त असाध्यै, म त पिरो अचार खानै मन लाग्छ मलाई खाना, पिरो मनपर्छ।
पिरो मनपर्छ मलाई चाहिँ, पिरो मन पर्दैन, त्यही भएर मैले यता राखेँ।
ओके
अचार पनि मन पर्दैन मलाई, पिरो अचार मन पर्दैन।
ओके,
विशेष गरी के को भन्ने यो, के को भन्नुभयो?
त्यसमा मिक्स छ के के छ त्यसमा? अब
त्यो खासै अचार चाहिँ म तपाईँलाई कतिको मनपर्छ यो?
म यस्तो खालको भन्नु नि, मैले त्यो घरमै त्यो बनाएको हुन्छ नि, बनाउने कि आफै बनाएको त्यो पिसेर कि हो त्योवाला चाहिँ, हो त्योवाला चाहिँ मनपर्छ मलाई।
पिसेर बनाउने गोलभेडाको, त्यो पनि पिसेकै मनपर्छ जे भए पनि। यो साग पनि ठिक ठिकै मनपर्छ मलाई। तपाईँलाई कतिको मनपर्छ?
अनि साग मलाई मनपर्छ, साग खानुपर्छ, very good for health.
एकदम मनपर्छ भनेपछि तपाईँबाट it's good for health, त्यही भएर उहाँबाट सुरु गरौँ यो साग चाहिँ। हामीले चाहिँ आज एउटै प्लेट सेयर गरेका छौँ, किनभने फर्स्ट एपिसोडमा सेयर गऱ्यो भने तपाईँहरूको माया र हाम्रो पनि माया बढ्छ भनेर। ल गौरव दाई, okay, हामीले जुठो सेयर गरेका छौँ, माया बढ्दैछ है।
Oh my god, thank you thank you.
अब रिसाउनु त कोही हुनुहुन्न नि दाइ जुठो खायो भनेर,
कोही रिसाउनु कोही छैन यार, रिसाइदिने कोही छैन मेरो।
हो र? ओके, तपाईँले अघि नै भन्नुभएको थियो नि मन नपर्ने घिरौँला र कलेरा, पानी खानु
हजुर,
एकदमै मनपर्ने के छ तपाईँलाई खानेकुरामा? एकदमै मनपर्ने
मलाई एकदमै मनपर्ने आलुको तरकारी,
आलुको तरकारी। आलु
तर त्यही अहिले आलुहरू चाहिँ म अहिले अभोइड गरिरहेको छु भनौँ न।
खानु हुँदैन, तर आलु भात मन पर्दैन है,
आलु भात, तिम्रो दाल भात तरकारी, आलुको तरकारी र अचार त कसको चाहिँ फेभरेट नहोला र भनौँ न होइन, सबैलाई मनपर्ने।
एकदम बेस्ट।
फेरि आलु भने चाहिँ अब राजै भनिन्छ तरकारीको।
मैले खाउँ, तर म अलिकति दाइले खुवाएर मात्रै खुवाउँछु है सुरुमा।
प्लिज प्लिज, होइन तिमी सुरु गर नि पहिला सुरु, मैले त लिइसकेँ।
हो, तपाईँ स्पोनले सेयर गर्न सक्नुहुन्छ त।
होइन होइन, अनि तिमी होइन तिमी लिने गर, म एकछिनमा लिन्छु म पहिला तिमी।
ल बिचमा है त।
हुन्छ हुन्छ, म लिन्छु।
तपाईँलाई जुठो खान कतिको मनपर्छ?
जुठो साँच्ची नै भन्नुपर्दा जुठो मलाई मनपर्छ हुनु त हुन्छ र अहिलेसम्म मैले त्यो ट्राई पनि गरेको छैन, खोइ अहिलेसम्म कसैले जुठो खुवाइदिएको पनि छैन।
जुठो त मिठो हुन्छ अरे। हो र? अलि अपत्यारिलो कुराकानी भयो।
कस्तो तिमीहरू मेरो के पनि कुरा पत्याउँदैन यार।
यो मासु रहेछ, यो मासु पक्कै पनि मिठो हुनुपर्छ। तर हेर्दाखेरि सेट हेर्दा चाहिँ एकदमै राम्रो छ है। यो गल्ली किचन, गल्ली क्यान्टिन खाना चाहिँ एकदमै मिठो रहेछ।
गल्ली क्यान्टिन, गल्ली क्यान्टिन
मलाई भोक लागेर पनि भयो होला।
प्लिज खाउ न, खाऊ तिमी, खाऊ खाऊ। फेरि खानाखेरि खास त भन्दाखेरि अझै खानाखेरि धेरै बोल्नु हुन्न भनेर भन्छन् होइन, तर कार्यक्रम यस्तो छ कि बोल्नुपर्ने छ।
बोल्नु हुँदैन अरे, तर हाम्रो कार्यक्रममा यस्तो भइदियो खाना खाँदै बोल्नुपर्ने भयो। तर गौरव दाईले आज अलिक चिटिङ गर्नुभयो।
किन
तपाईँले खाना खानुहुन्न, खाने गरेको छैन भनेको भए चाहिँ म सायद यो सेगमेन्टै राख्दिनँ होला। फर्स्ट गेस्ट तपाईँ नआउन सक्ने सम्भावना हुन्थ्यो होइन।
हुन्थ्यो होइन, मलाई त्यो अलिकति हाम्रो त्यो कम्युनिकेसनमा त्यो भयो क्या।
लन्च भन्ने बित्तिकै अब फेरि मैले चाहिँ खानै सोचेँ होइन।
मैले चाहिँ कस्तो भने चाहिँ मैले साँच्ची नै भन्नुपर्दा मैले चाहिँ त्यो फर्मल वेमा मात्रै आएर ऊ भन्ने सोचेँ क्या, तिमी इन्फर्मल वेमा आयो भनौँ न, यत्तिकै आएर दाजुभाइ भेटेर त्यो भन्ने सोचेँ मैले। तिमीले सेगमेन्टै बनाएको रहेछ, त्यो थाहा थिएन नि त मलाई।
भनेपछि मैले पनि तपाईँलाई फर्मेट बुझाउन सकिनँ।
अब तिमीले त्यो पनि भनेन मलाई। मैले त तिम्रो जुन हाम्रो पहिला रमाइलो सको थियो नि त्यो रमाइलो त्यस्तै होला, अनि दाजुभाइ खाना खाँदै गफ गरौँला भन्ने खालको मैले बुझेँ। तिमीले त्यो सेगमेन्टै छुट्टै बनाएको रहेछौ, त्यो थाहा भएन नि त मलाई।
अब यो सेगमेन्टमा चाहिँ दर्शकहरू कति यो हामी खानाको स्वाद जस्तै उहाँहरूलाई यो हाम्रो चाहिँ सेगमेन्ट कस्तो लाग्छ भन्ने हिसाबले चाहिँ यसको यो के भन्छ ट्रायल सो जस्तो पनि भयो होइन, जो चाहिँ पहिल्यै खाना खानु भएन।
हुन्छ अब यो ट्रायलमा पऱ्यो, यो ट्रायल सो जस्तो भयो यो।
त ठिक छ, गौरव दाइले हामीलाई एकदम सत्कार गर्नुभएको छ उहाँको रेस्टुरेन्टमा।
हजुर,
यसको बिल त आउँदैन नि।
तिमीलाई दिनु मलाई पनि दिएर जाँदा हुन्छ अरे कि अझै।
तपाईँलाई मिठो गरी पकाउन आउने चाहिँ के छ
चिया म होइन, म चाहिँ कस्तो हो भनेपछि जस्तो बच्चा बेलादेखि बाहिर बस्दाखेरि पनि हुन्छ नि,
त्यो बाहेक? बाहिर भने कहाँ बस्नुभयो?
म अब जस्तो अब एसएलसी पछि म इन्डियामा पढेँ नि त, इन्डियामा भयो। अनि हामी तिनजना दाजुभाइ सँगै बस्थ्यौँ होइन। त्यो हुँदाखेरि अनि भाइहरूको डिपार्टमेन्ट चाहिँ खानासाना बनाउने, म चाहिँ बरु सरसफाइ गर्ने यताउता हुन्छ नि, रुमसुम मिलाउने या भाँडासाँडा माझ्ने यो गर्ने। अनि त्यो गर्दाखेरि मैले कहिले खाना बनाउनै परेन क्या। त्यो भएको हुनाले मलाई खासै यो सानोतिनो अब यस्तो चाउचाउ साउचाउ अन्डा सन्डा होइन, अनि अब त्यो चिया सिया योहरू मात्रै आउँछ कि मलाई।
चिया। तर जसलाई खाना बनाउन आउँदैन, जसको चाहिँ अलिकति त्यो के भन्छ किचनमै जान मन नलाग्दैन, उसलाई चाहिँ खाना बनाउन पर्छ अरे कि कुनै कुनै बेलामा। त्यस्तो परेको छ तपाईँलाई?
मलाई परेको छ त्यस्तो बेला। मैले जस्तो म पुनामा हुँदा बेलासम्म त भाइहरू थियो होइन, भाइहरूले बनाउँथ्यो। म बम्बईमा आएर बस्न थालिसकेपछि म धेरै समय म एक्लै हुन्थेँ कि, अनि कि त बाहिर रेस्टुरेन्टमा गएर खाने, फेरि सधैँ त्यसरी गर्ने पनि सकिन्न नि त।
अनि सजिलो के भनेको म्यागी किनेर ल्याएँ। म्यागी खाएर म वर्षौँ दिन बस्यो होला म्यागी मात्रै खाएर,
तपाईँले सिक्ने चाहना चाहिँ किन आएन त्यत्रो?
वर्ष दिन नै।
अब एक खाले
होइन, त्यो मलाई त्यो कहिले पनि सोख नै लाग्दै लागेन कि, इन्ट्रेस्टै लागेन कि मलाई त्यो। बरु यति डुङ्गुर फोहोर भाँडा होस् त्यो सबै म माझिदिन्छु होइन, तर त्यो मसला हाल्ने त्यो गर्ने त्यो चाहिँ कहिले पनि मलाई इन्ट्रेस्टै लागेन।
है गाह्रो दुःख पाउनु हुने भयो मान्छेहरूले अब यहाँ।
यो
तर होइन, भाँडा सघाउन सक्नुहुन्छ उहाँले खाना बनाउने एकजना।
ए सक्छु म।
मैले भाउजूको कुरा गरेको, हुनेवाला भाउजूको कुरा गरेको।
कसको? ए अँ हुनेवाला भाउजू
भाउजूले किनभने सुख पाउनु हुने लक्षण देखियो होइन।
हो नि त। मैले अब अरू सरसफाइ कोठा मिलाउनुदेखि लिएर यताउता भाँडा भाँडी सबै गर्छु नि त, उसले त खाना मात्रै पाउनु पऱ्यो नि त हुनेवालाले।
तर तपाईँ एकदमै रेयर मान्छे हुनु सक्नुहुन्छ है, खाना बनाउन अल्छी लागेर भाँडा माझ्न चाहिँ इन्ट्रेस्ट लाग्ने मान्छे होइन।
मलाई त्यो भाँडा माझ्न इन्ट्रेस्ट किन लागेको चाहिँ मलाई सरसफाइ मनपर्छ कि, मलाई फोहोर भएको मन पर्दैन मलाई होइन। सो त्यो भएको हुनाले कोठा पनि चट्ट म आफै मिलाउँछु होइन। मेरो कोठा त्यो देखिहाल्यो भने कहिले कतै दिन कुनै दिन त्यो छक्क पर्छ कि तिमी केटा मान्छे कोठा नि यस्तो हुन्छ भनेर।
यस, एक दिन हामी गौरव दाईको कोठासम्म पुग्नेछौँ।
अनि फेरि मलाई अर्को कुरा कस्तो चित्त बुझ्दैन भने चाहिँ अहिले म बिहान घरबाट आउँदाखेरि मैले मेरो कुनै सामान यहाँ राखेको छु भने त्यो कोठामा त्यो यहाँ भएर जाँदा यता सरेको मलाई रिस उठ्छ त्यो कि कसले गरेर चलाइदियो के भइदियो भनेर।
यो चाहिँ मलाई पनि मन पर्दैन आफ्नो सामान अरूले चलाएको।
अँ मलाई मनै पर्दैन त्यो चाहिँ। त्यही बिचमा कहिले काहीँ भाइ दाजुभाइहरूको झगडा हुन्छ फेरि।
हो, कफी चाहिँ ल्यायो।
अँ हुन्छ कफी पनि खाउँ मलाई चिसो कफी पनि घट्टै खाइदिनु मन लाग्छ मलाई फेरि।
यो त क्यानम के क्यान, त्यही त अघिदेखि मान्छे हेरिरहनु भयो होला यो लेन्समा कसरी पानी खाएर भनेर होइन।
यो होइन, यो क्याननको लेन्स जस्तो देखिने तर यो मग हो, यो मग हो, यो होइन, यो
यो के छ यसको चाहिँ किस्सा के छ खासमा?
मग हो, यो
पानी छ यसमा, रक्सी हुनसक्छ एकछिन त।
पानी चाहिँ होइन, कहाँ आउन रक्सी पानी हो। यो चाहिँ मलाई के अरे मेरो अस्ति भर्खर मैले लास्ट मुभी गरेको मेरो मिस्टर भर्जिन भन्ने मुभीको डाइरेक्टर साहब विशारद बस्नेतजीले गिफ्ट दिनुभएको।
तर मैले
यो चाहिँ गिफ्ट दिएको भन्दा पनि मैले खोजिदिएको भनौँ न, उसको थियो, मलाई कस्तो मन पऱ्यो नि मैले लिइदिएँ मैले।
तपाईँ अरूको खोज्नमा माहिरै हुनुहुन्छ सामानहरू यस्तो
अँ हो, तिमीलाई त त्यो कसलाई थाहा होला र।
अलिअलि मिठो छ।
मैले चाहिँ अहिलेसम्म फेरि यहाँ फेरि कस्तो भने चाहिँ मैले चाहिँ अलिकति अब मेरो सुटिङ उसले गर्दा यहाँ त्यति लास्ट एक हप्ता जति भयो म अहिले रेगुलर आउनु थालेको होइन, किन एक हप्ता अगाडिसम्म मेरो मिस्टर भर्जिनको सुटिङ चल्ला थियो, अब होल नाइट सुटिङ हुन्थ्यो। अनि फेरि अब दिनभरि यहाँ आएर म गर्न पनि नभ्याउने होइन। अनि त्यो भएको हुनाले अनि कसैले आएर यहाँ अब मेरो साथीहरू कोही आउँछ नि त, गरम यहाँको के मिठो छ भन्यो भने अब त्यो मैलाई थाहा छैन कि हुन्छ नि, के भन्ने के भन्ने। अनि सबैलाई भने त्यो मोमो छ नि मोमै खा भनेर भनिदिन्छु कि म, किनभने मोमो त अब
नेपालीको त दाइ thank you, केही पनि पर्दैन, तपाईँ एकछिन यहाँ आउनुहोस् त, एकदमै मिठो छ खाना होइन। अनि मलाई थप्ने मन हुँदा हुँदै पनि अलरेडी पुऱ्याएर ल्याइदिनु भएको रहेछ।
हस्, धन्यवाद।
एकदमै शुभकामना तपाईँहरूलाई, फेरि पनि यसरी स्वागत गरिरहनु होला गौरव दाइ।
हस्, thank you. भइहाल्छ नि हजुर,
Thank you so
त्यो त of course definitely.
thank you.
much तपाईँलाई।
हस्।
दाइले यो अब क्यान्टिनै खोल्ने भनेर सोच चाहिँ कसरी आयो अनि सफल पनि भइसक्नु भएको छ होइन, यसको इतिहास अलिकति हामीलाई पल्टाइदिनु होला।
यो खास भन्नु भने चाहिँ मेरो योभन्दा पहिला थापाथली कान्तिपुरको बिल्डिङमा त्यो माथि पनि क्यान्टिन मैले नै रन गरेर, मतलब हामीले भनौँ। अनि त्योभन्दा अर्को उता सातो बाटोमा केसिएम कलेज छ, त्यहाँ पनि मैले क्यान्टिन रन गरिरहेको छु। सो अनि त्यो पहिला त्यो क्यान्टिन रन गरेर आएको भएको हुनाले अनि why not अब हाम्रो एउटा ब्रान्ड जस्तै बनाऊँ न त होइन। अन्त क्यान्टिन भनिसकेपछि त्यो रेस्टुरेन्टवाला फिल त होइन। अनि त्यसैले मैले भित्र त्यो इन्टेरियर गर्दाखेरि पनि अलिकति त्यो क्यान्टिनवाला फिल दिएर स्कुल कलेजहरूमा लामो चेयरहरूमा बसेर सँगै बसेर खाइन्छ नि त। सो मैले भित्रको इन्टेरियर पनि त्यही हिसाबले गरेको छु कि। सो त्यो हुनाले अनि ग्याली चाहिँ कस्तो भने चाहिँ एली भनेको इङ्ग्लिसमा एली भनेपछि गल्लीहरू त्यस्तोलाई भन्छ नि त। अनि त्यसैले अगाडि हामीले जी थपिदिएर गल्ली पनि होस् एली पनि होस् दुइटैको मिक्स गराएर हुन्छ नि, मिक्सअप गराएर त्यसरी कन्सेप्ट गराएको हामी।
मिक्सअप नाममै के भन्छ, के मोडर्नाइजेसन भनौँ न।
अलिकति अलिकति किनभने क्यान्टिन भनेपछि अलिकति टिपिकल जस्तो हो, त्यसलाई अलि अगाडि चाहिँ अनि ग्याली थपिदिएर दुइटाको।
कलर मैले अघि नै तपाईँलाई पनि सोधेको थिएँ, यता पनि व्हाइट, यता पनि व्हाइट, यसमा पनि व्हाइट, केही छ खास?
यो चाहिँ हामीले खास हामीले होइन वरिपरि हामीले त्यस्तो हेरेर मिलाउनु खोजेको त होइन। यो कुरा नि मैले भर्खर तिमीले आज आएर भनेपछि बल्ल वरिपरि हेर्दा सबै सेतो मात्रै देख्छु है। त्यो चाहिँ मिल्नु पुग्यो, त्यस्तो कुनै गर्नुपर्छ भने त्यस्तो केही पनि थिएन।
भनेपछि यहाँको मान्छेहरू, यहाँ जो जो मान्छेहरू हुनुहुन्छ उहाँहरूको चाहिँ मन चाहिँ सफा छ, स्वच्छ छ भन्ने सायद झल्काउन खोजेको हुनुपर्छ होइन।
हजुर सायद त्यो हुनसक्छ मिल्न प्योरिटी हो त्यो भयो।
सेतो कलरले चाहिँ के प्युरिटी, प्युरिटीको हुन्छ होइन। चस्मा तपाईँले लगाइरहनु भएको थियो?
अनि
ए खासै घाम त थिएन केही त्यस्तो?
उत्सव होइन, उत्सवलाई अलिकति धमिलो धमिलो देखाएको छ बल्ल फिल भएको, त्यसैले मैले खोलिदिएको चस्मा।
ए केही त्यस्तो अहिले खोलेर केही फरक पनि पाउनुभयो?
अनि पुरै फरक आयो नि, छुट्टै चमक रहेछ तिम्रो फेसमा, बल्ल याद गर्दैछु म।
तपाईँले जसलाई हेर्नुहुन्छ त्यसलाई चमकै पाउनुहुन्छ। त्यो हेराइ नै त्यस्तो छ भन्छन् क्या धेरै,
हो सायद अब मेरो आँखाकै कमाल हो कि
सायद। त्यो पावरवाला त होइन नि है।
होइन पावर
यो चिसो तातो चाहिँ भन्नुहोस् त,
तिमीलाई के पापड मन पर्दैन?
मलाई त्यति धेरै मन पर्दैन, तर म सकेसम्म नछोड्ने प्रयासमा छु।
हुन्छ हुँदैन भन्छ नै।
खाना छोड्नु हुँदैन भन्ने जुन भन्नुहुन्छ होइन, तर मैले यो अचार चाहिँ
म भइदिएको भए त्यो के गर्दा त्यो पापडलाई पनि त्यसमा भातसँग मुछेर होइन, कागती पनि त्यसमा निचोरेर भए यति दामी हुन्थ्यो।
यस्तो गरेर मिठो हुन्थ्यो, तर तपाईँ अब थुक मात्र निल्नुहोस्
मैले त्यही गर्दैछु अब यहाँ।
हुन्छ। तपाईँ ढिँडो खानुहुन्छ कि खानुहुन्न?
मैले अब भन्यो भने मान्छेहरू अहिले सुनेन हाँस्छन्, मैले अहिलेसम्म ढेँडै खाएको छैन।
किन?
खै अब त्यो मौका नजुर्यायो कि के हो हुन्छ नि त्यो। अहिलेसम्म कसैले पनि अब कोही साथीभाइले पनि एकदम आज ढिँडो खान जाऊँ पनि कसैले भनेको छैन मलाई अहिलेसम्म होइन। म आफै पनि अलिकति त्यो त्यति फ्रेङ्कली भन्नु त म त्यति साह्रो फुडी छैन कि म कि होइन, यो यहाँको यो टेस्ट गर्नुपर्छ, यहाँको टेस्ट गएँ मौका मिल्यो भने खाइहाल्छु, त्यस्तो खाँदै नखाने पनि होइन होइन। तर एकदम कोही कोही त हुन्छ नि त, आज चाहिँ यो खान जानुपर्छ या यस्तो खानालाई त्यहाँ मिठो पाउँछ त्यहाँ जाऊँ भन्ने त्यस्तो छैन मलाई। म जहाँ जे पाएँ त्यही खाइदिन्छु म। अहिलेसम्म अस्ति भर्खर पनि मैले यो कुरा कसलाई भनेको थिएँ कि मैले अहिलेसम्म ढेँडो खाएको छैन।
तर सहरमा थुप्रै त्यो यहाँ ढिँडो पनि पाइन्छ भनेर राखिरहेको हुन्छ होइन।
छ छ छ छ त्यस्तो छ होइन।
आँखा पुगेर पनि तपाईँले वास्ता नगर्नु भएको कि?
अनि अब यस्तो भयो, अब घरबाट निस्किने बेलामा अब खाना खाएर निस्किहालिन्छ होइन। अनि त्यो भइसकेपछि अब फेरि अब त्यो एक त म त्यो खानेकुरा अलिक अभोइड नै गर्छु, मतलब भातहरू टाइपहरू चाहिँ त्यो भएको हुनाले। अनि अब भर्खर घरबाट भात खाएर निस्किएको छ, अनि अब फेरि ढेँडो पनि कसरी खानु भने जस्तो हुन्छ नि। अनि एक त मलाई आजभन्दा एक वर्ष अगाडिसम्म मात्रै पनि भनौँ न, धेरैले मलाई ए साह्रै दुब्ले भयो साह्रै दुब्ले भयो भने कि। अनि अब तिमीले पनि अलिक याद गरेको होला, म पहिलाभन्दा अहिले अलिक चाहिँ अलिकति मोटा चाहिँ मोटा अलि गाला लागेको छ, अलिक गालाको साथसाथै अलिकति पेट पनि लागेको छ होइन।
अलिकति गाला लागेको छ।
सो त्यो भएको हुनाले अब चाहिँ अब अलिकति रोक्नु पऱ्यो भनेर
त तपाईँको मेन्टेन त एकदमै राम्रो छ त मान्छे, जुन तपाईँको भन्दा आधा एजको मान्छेले पनि गौरवजी अथवा आफू सरको मानेर कुराकानी गर्ने त्यो छ होइन।
त्यो चाहिँ छ छ।
त्यसै एकदम गौरव दाईको विशेष राज हो।
राज भन्नाले पनि अब म अब यस्तै नै छु म। अब यसलाई मैले एकदम भयङ्कर यो गरेर मैले मेन्टेन गरेको पनि त्यस्तो म गफ किन गफ हान्नु होइन।
त्यसकै प्याक स्याक निकाल्न त लाग्नु भयो भने तपाईँ?
छैन छैन छैन, त्यस्तो प्याक निकाल्ने छैन, अलिकति लागेको चाहिँ अलिकति घटाउँ भन्ने प्रयास हो, त्यस्तो प्याक स्याक निकाल्ने
तपाईँ चिकन खानुहुन्थ्यो र मैले खाइदिएँ।
होइन। प्लिज सब तिम्रो लागि मात्रै हो आज, अल फर you. आज त म यहाँ होस्ट हो नि, तिमीले खाने हो नि त आज।
अफै घरमा चाहिँ तपाईँहरूको कतिखेरसम्म खाना खाइसक्नुपर्ने त्यसो?
अब यस्तो छ, अब भाइहरू अब अफिस जानुपर्ने भएको हुनाले अलि छिटै नै खाना बन्छ भनौँ न। सो म चाहिँ अब यदि घरमा छु, सुटिङ छैन भने चाहिँ अलिकति म लेटै खान्छु, या त अब मेरो पनि अब छिटै निस्किनु पर्ने छ भने चाहिँ छिटै खाएर निस्किहाल्छु होइन। जस्तो भाइहरू अब 10-11 बजीसम्म अफिस पुगिसक्नुपर्छ, त्यो लगभग 10 बजीतिर भनौँ, 10 बजीतिर।
तर जस्तो सुटिङमा चाहिँ विशेष गरी त हाम्रो चाउचाउ नै हो नेपाली फिल्मको राष्ट्रिय खाना खाजा होइन।
चाउचाउ त खाना।
अनि तर यो टाइमिङ अलिकति बिग्रे, एउटा एक्ज्याक्ट टाइमिङ हुँदैन कि।
सुटिङको बेलामा त ध्वस्तै हुन्छ नि।
अनि त्यतिखेर कसरी एकदम भोक लागिरहेको हुन्छ होला होइन?
मलाई त फेरि यस्तो हुन्छ कि यदि अब सुटिङ सेटमा गइसकेपछि काम भइरहेछ भने अनि त्यो भोक सोकको त्यति याद आउँदैन कि, त्यत्तिकै कुरेर बस्नु पऱ्यो भने चाहिँ अनि त्यतिखेर चाहिँ त्यो भोक पनि लाग्ने के के हुन्छ। तर नत्र मलाई त्यो नर्मली अब काम भइरहेछ भने चाहिँ त्यो काममै ध्यान गइरहेको हुन्छ होइन। अनि त्यो भएको हुनाले अनि त्यतिखेर भोक लागेको यो भएको भने त्यस्तो।
जस्तो मान्छेलाई चाहिँ खाली पेट भयो भने एकदम कोहीलाई रिङ्गटा लाग्ने हुन्छ, कोहीलाई रिस उठ्ने हुन्छ, कोहीलाई चाहिँ एकदम प्रेसर लो भएर लल्याकलुलुक हुने हुन्छ।
अँ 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 मलाई यो तिनटै कुरा हुँदैन मलाई।
तपाईँलाई के हुन्छ? के हुन्छ?
किनभनेपछि म चाहिँ कस्तो गर्छु, अब त्यस्तै अब अति नै भइसक्यो भने या अनि अब ब्रेक भइरहेको छैन, काम चलिरहेछ, ब्रेक भइरहेको छैन, बरु सुटुक्क केही मगाइहाल्छु कि म कि सेटमै त्यहीँ हुन्छ नि त। अब त्यहाँ भाइहरू किचनको भाइहरू टक्क गरेर मैले ए बाबु मलाई यति ल्याइदिइराख्नु, म यहीँ बसेर खान्छु भनेपछि उनीहरूले त्यही तिमीलाई थाहा छ त चाउचाउ साँधेकोहरू यस्तो यस्तो के के कता कता खाइदिइहाल्यो।
चाउचाउ।
अनि
खानेकुरा आफै बोकेर चाहिँ झोलामा अथवा खल्तीमा कति किन्नुहुन्छ? चक्लेटहरू जस्तो खानु गर्नुहुन्न?
त्यस्तो गर्दिनँ।
तपाईँ त फुडी नै हुनुहुन्न, यस्तो कुरै आएन। यो चाहिँ दही हो। दही कतिको मनपर्छ तपाईँलाई?
दही हो, दही मनपर्छ।
त्यो एउटा स्पुन छ।
अनि तिमीले पनि तिमीले आज पुरै तिमीले खाने हो कि म होस्ट हो यहाँको त।
धन्यवाद, उहाँले आज खान चाहनु भएन।
आज सब तिमीले खाने।
तपाईँलाई एउटा त्यो के भन्छ कतार नै दहीको हुन्छ नि, त्यो नै गरौँला।
दहीको
मलाई चाहिँ विशेष गरी दही मनपर्छ। तपाईँले दही र दुधमा कुन चाहिँ मनपर्छ?
दही दही अझै त्यो दही चिउरा मिक्स गरेर त्यो हुन्छ नि, त्यसको मजा छुट्टै आउँछ।
दही
दही चिउरा
मोही पार्नु भएको छ कहिले तपाईँ?
पारेको छु।
गाउँमा हुँदाखेरि
गाउँमा हुँदा भने कुन ठाउँमा?
मेरो नवलपरासी, मेरो गाउँमा हुँदाखेरि त्यस्तो एकदम अब मैले आफै नै गरेको भन्दा पनि अब त्यो कसैले गरेर आएको थियो, त्यसमा मैले पनि हल्का ट्राई गरेको थिएँ भनौँ न।
नवलपरासी। अनि दही नौनी चोरेर खानु भएको छ कि छैन घिउ?
ट्राई त्यस्तो चोरेर खानुपर्ने त्यो जरुरतै परेन कहिले।
होइन तर
एक त म कस्तो भने त्यो मलाई त्यस्तो त्यो एकदमै हुन्छ नि यो चोरेरै खानुपर्ने जस्तो त्यस्तो त कहिले पनि भएन क्या मलाई। त्यही भएर चाहिँ मैले कहिले पनि चोरेन भनौँ न। नत्र अब त्यो धेरै देखिरहेको भएर पनि हो कि अब त्यही नै भइरहेको छ सधैँ। अन्त गाउँमा हुँदाखेरि अब गाई भैँसीहरू थियो त्यहाँ, अनि गाउँमा घरमा त अनि जतिखेर पनि दुध दही मही भन्ने कुरा त अनि त्यो त सधैँ भइ नै रहेको थियो होइन, त्यहाँ अभाइलेबल भइरहेको नि त्यो। सायद अलिकति भएन कता चाहिँ त्यो देखेन भने चाहिँ त्यो त्यस्तो हुन्छ होला कि चोर्न जाने, यहाँ लुकाएको छ यसो गरौँ भने त्यो नजिकै भएको चिजहरूलाई त्यो नजिकको त्यो हेला भनेर भन्छ नि, त्यस्तै हेला भने जस्तै भयो होला मलाई छ हो।
नजिकको तीर्थ हेला भने जस्तो, तर मजा चाहिँ चोरेर खान मजा हुन्छ अरे।
तर म त्यस्तो म ज्ञानी खालको छु कि मान्छे, सोझो ज्ञानी, मायालु।
मैले पनि चोरेको छैन खासै। असाध्यै असाध्यै गौरव दाई असाध्यै ज्ञानी हुनुहुन्छ, किनभने म अगाडि खाएर पनि टोलरेट गरिरहनु भएको छ भनेपछि।
अनि त्यो यो चोर्ने फटाइ गर्ने कामहरू मलाई ठग्ने हुन्छ नि, त्यो मेरो उसमै छँदै छैन, मलाई आउँदैन त्यस्तो।
Thank you so much. एकदमै मिठो मिठो खानेकुरा, खास गरी खाना फाल्नुहुन्न, तर मैले अचार चाहिँ मलाई एकदमै हुँदैन। यो साग पनि सकेसम्म यो साग पनि मलाई ठिक ठिकै मनपर्छ, अलिकति बाँकी छ मैले खाइदिइहालेँ।
ठिकै छ, अचारसम्म भनेर मैले तिमीलाई छोडिदिएँ होइन, खाइदिइहालेँ त्यति के प्लिज प्लिज।
म हात धोएर आउँदै गर्छु। यो पिरियडसम्म तपाईँले के भन्न मन लाग्छ? आज तपाईँको सोलो इन्टरभ्यू रमाइलो छमा
आमा
के के भन्न मन लाग्छ भन्नुहोस्।
अहिले चाहिँ हामी मैले अघि नै पनि भनिहालेँ, अहिले चाहिँ हामी मेरो रेस्टुरेन्ट गल्ली क्यान्टिन हात्तीसारमा छ। त्यहाँ बसेर आज उत्सव भाइले मिठो मानेर मासु दाल भात तरकारी खायो होइन, अलिअलि खाना छोड्यो। उसलाई चाहिँ सागहरू मन पर्दैन रहेछ, साग छोड्यो उसले होइन, नत्र मिठो मानेर खायो। मिठो छ अरे भने मैले पनि अहिलेसम्म मेरै यहाँको मैले यो टेस्ट चाहिँ गरेको छैन होइन। उत्सवले पकाएर उसले मलाई भन्दैछ है दाइ यो मिठो छ, यो यस्तो छ उस्तो छ भनेर। तर thank you so much रमाइलो टिम, तपाईँहरू आज मेरो रेस्टुरेन्टमा आइदिनु भयो होइन, यसरी मेरो रेस्टुरेन्टमा खाइदिनु भयो र कस्तो छ भन्ने प्रतिक्रिया दिनुभयो र मेरो ठाउँको बारेमा पनि भनिदिनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हात धोएँ मैले साबुन पानीले खाना खाएपछि।
ओएस
तपाईँले खाना चम्चाले खानुहुन्छ कि हातैले खानुहुन्छ?
होइन, म हातैले ज्याम ज्याम खान मन लाग्छ।
Thank you so much मिठो खानाको लागि। तर तपाईँ चाहिँ अब कहिलेदेखि खाना खान सुरु गर्नुहुन्छ? भात खाना
म अलिक अब अर्को वर्षदेखि मात्रै खान्छु कि भने अब दुई तिन
अर्को वर्ष भनेपछि अर्को वर्ष चाहिँ उहाँसँग भात सँगसँगै रमाइलो कुराकानी हुनेछन्।
फेरि गरौँ।
र अन्त्यमा thank you so much समय दिनुभयो, एकदम न्यानो स्वागत सत्कारको लागि।
Thank you.
गल्ली क्यान्टिन एकदम सफलताको शुभकामना।
गल्ली क्यान्टिन। हजुर हजुर, धन्यवाद।
यहाँनिर चाहिँ एकदम भिडभाड लागोस्, मान्छेहरूको आम्दानी एकदम टन्नै होस्।
हजुर हजुर हजुर, thank you thank you.
र अन्त्यमा यो साइलीको विषयमा छोटकरीमा, किनभने उहाँहरूले साइली बनाउँदै हुनुहुन्छ, साइली सुपर डुपर हिट भएपछि अडियोमा भिडियोमा हिट भएपछि फिल्ममा पनि तपाईँहरूले साइलीलाई देख्दै हुनुहुन्छ।
हजुर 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 हजुर
यसको चाहिँ प्रड्युसर एक्टर उहीँ हुनुहुन्छ।
हजुर।
छोटकरीमा भनिदिनुहोस् फिल्मको बारेमा।
अब साइली हामी अब फागुनको 1बाट हामी फ्लोरमा जाने प्लानमा थियौँ होइन, तर अनफर्चुनेटली एक हप्ता अगाडि मात्रै हाम्रो साइली मेनका प्रधानको स्कुटी एक्सिडेन्ट भएर उसको अहिले खुट्टा फ्र्याक्चर भइरहेको छ। सो उसलाई चाहिँ त्यो रिकभर हुन केही समय टाइम लाग्ने भएको हुनाले सायद हामी फागुनको बिचतिर या फागुनको एन्डतिरबाट हामी फ्लोरमा जाँदैछौँ। र सबैलाई थाहा भएअनुसार अब यसको राइटर र डाइरेक्टर रामबाबु गुरुङजी हुनुहुन्छ होइन।
रामबाबु गुरुङ।
अब यसमा जिएच इन्टरटेनमेन्टले प्रड्युस गर्दैछ, म हेमन्त राणा लगायत अरू साथीहरू पनि हुनुहुन्छ होइन। अनि अब यसमा कलाकारहरू अहिलेसम्म हामीले आबद्ध गरिसकेका चाहिँ म, मेनका प्रधान अनि अब दयाङ दाई तिनजना भएपछि अरू कलाकार पनि लगभग लगभग फाइनल भइसके। तर अब त्यही अब अलिकति स्क्रिप्ट पनि फाइनल रामबाबु दाईले फाइनल गर्दै हुनुहुन्छ, त्यो भइसक्यो चाहिँ सबैलाई हामीले साइन गरेर फागुनको लगभग लगभग अब अलिकति मिडिया अन्तिमसम्ममा अब अलिकति खास भन्यो भने चाहिँ मेनकालाई कुर्नु पऱ्यो भनौँ न, अनफर्चुनेटली यस्तो हुन पुग्यो होइन।
मिड अथवा अन्तिमसम्म है।
सो मेनकालाई पनि छिटै सन्चो राम्रो होस्, धेरै धेरै नहाँस्नु, धेरै हाँस्यो भने खुट्टालाई असर पर्ला होइन।
मेनकाजीलाई एकदम शीघ्र स्वास्थ्य लाभको कामना।
त्यसैले
असर हुन्छ। दर्शकमा चाहिँ कहिले ल्याउँदै हुनुहुन्छ?
अब let's see, पहिला हामी सुटिङ सकाउँ होइन, त्यसपछि अनि हामी गरौँला। किनभने अब तिमीलाई पनि थाहा छँदैछ, यहाँ त अब पुरै एक वर्षकै सबै हेर्नुपर्ने हुन्छ होइन, कुन डेटमा के आउँदैछ। हाम्रो नेपाली मुभी मात्रै नभइकन अब हलिउड बलिउड पनि हेर्नुपर्ने हुन्छ होइन। सो हेरौँ, पहिला चाहिँ सुटिङसम्म सकाऊँ होइन, अनि त्यसपछि हामी प्लान गर्छौँ बसेर कहिले गर्ने भनेर।
Okay, thank you so much. Film पनि सफलताको शुभकामना, क्यान्टिन पनि सफलताको शुभकामना।
हजुर हस्, हजुर,
अन्त्यमा दर्शकहरूलाई के भन्नुहुन्छ?
thank you so much. मलाई अहिलेसम्म जुन प्रकारको माया दिइराख्नु भएको छ, मैले एउटा नयाँ व्यवसाय पनि सुरु गरेको छु होइन। अब यसलाई गल्ली क्यान्टिन, अब रेस्टुरेन्ट एउटा हो जुन चाहिँ अब हात्तीसारमा लोकेटेड छ होइन। सो प्लिज आउनुहोस्, भिजिट गर्नुहोस्। रमाइलो छ यहाँ, रमाइलो छ यहाँ पनि, रमाइलो छ, रमाइलो छ यहाँ पनि, रमाइलो छ होइन।
यस,
अनि अब अहिले भर्खर मात्रै उत्सव भाइले लन्च गर्नुभयो, खाना मिठो छ भनेर भन्नुभयो होइन।
Yes, of course.
र अहिलेसम्म जति पनि कस्टमरहरू यहाँ आउनुभएको छ उहाँहरूले खानाको बारेमा, एम्बियन्सको बारेमा राम्रै प्रतिक्रिया दिनुभएको छ र हामी अझै सुधार्दै लानेछौँ र प्लिज आउनुहोस्, भेट्नुहोस्। र यो साथसाथै अब मेरोमा अब फेरि म प्रड्युसर पनि हुँदैछु अब म होइन। सो मेरो अब मुभी साइली जुन तपाईँहरूले हामीलाई यत्रो माया दिनुभयो म्युजिक भिडियोबाट र मुभी पनि आउँदैछ, त्यसमा पनि माया दिनुहुन्छ भन्ने आशा गरेको छु। Thank you,
Thank you so much. र यो सोलाई पनि राम्रो, रमाइलो र स्वादिलो बनाइदिन्छ भन्ने हाम्रो अपेक्षा छ। Thank you so much. Thank you.
thank you.